आजको क्लासमा हामीले JSX को बारेमा हामीले पढ्नेछौँ। अब what is JSX in React, रिएक्टमा चाहिँ JSX के हो भन्ने हामीले आजको क्लासमा हामीले बुझ्नेछौँ। अब JSX बुझ्नुभन्दा अगाडि हामीले पहिला बुझौँ रिएक्ट भनेको के हो, होइन। अब रिएक्ट भन्नाले हामीले के बुझ्न सक्छौँ, रिएक्ट एउटा जाभा स्क्रिप्टको लाइब्रेरी हो। रिएक्ट के हो भने एउटा जाभा स्क्रिप्टको लाइब्रेरी हो, जुन चाहिँ हामीले कहाँ युज गर्छौँ भने युजर इन्टरफेस बनाउने युज गर्छौँ। कहाँ युज गर्छौँ हामीले? युजर इन्टरफेस बनाउनको लागि हामीले के अरे रिएक्टको गरिन्छ। अनि हामीले भन्न सक्छौँ अब रिएक्ट चाहिँ कसले बनाएको छ, रिएक्ट बनाएको हामीले रिएक्टले चाहिँ फेसबुकको मेटाले बनाएको छ। योलाई हामीले कहाँ युज गरिन्छ भने वेबसाइट बनाउन, वेब एपहरू बनाउन हामीले रिएक्टलाई युज गर्दो रहन्छ। अब त्यस्तै हामीले बुझौँ JSX भनेको, JSX भनेको एउटा जाभा स्क्रिप्ट XML हो। जाभा स्क्रिप्ट XML हो, जसले के एलाउ गर्छ भने HTML code हामीले जाभा स्क्रिप्टमा डाइरेक्ट HTML code त हामीले गर्न मिल्दैन नि, होइन। डाइरेक्ट गऱ्यो भने हामीले के हुन्छ, इरर देखाउँछ, होइन। अनि त्यसको लागि JSX file बनाएर अनि if run गऱ्यो भने HTML file देख्यो भने हामीले के हुन्छ, त्यो हामीले मजाले एक्सेस गर्न मिल्छ। सो यो भने हेर्न सक्नुहुन्छ, it allow us to write HTML inside the JavaScript. यसले के गर्छ, HTML code होइन अलाउ गर्छ कहाँ, जाभा स्क्रिप्ट कोडमा लेख्न। अब यो भनेको it's look like HTML, यो HTML जस्तै देखिन्छ होइन, तर एक्चुअली यो के हो भने जाभा स्क्रिप्ट हो, होइन। हामीले बुझिसक्यो होला JSX भनेको के हो अनि के गर्दो रहेछ यसले। अर्को भनेको why do we use JSX, हामीले JSX किन युज गर्ने, त्यसलाई के गर्नु छ हामीले make code for easier to write, easy हुन्छ होइन, इजी लेख्नको लागि हामीले इजी हुन्छ। त्यसपछि लुक क्लियर एन्ड रिडेबल, कस्तो हुन्छ भने रिडेबल हुन्छ र क्लियर हुन्छ। अनि त्यसपछि अर्को के हुन्छ, कम्बाइन HTML and JavaScript, यो के हुन्छ दुइटैको कम्बाइन हुन्छ। JSX भनेको HTML र जाभा स्क्रिप्टको बोथको कम्बाइन हो। अनि त्यसले के हुन्छ, हेल्प्स क्रिएट UI easily, हामीले के हुन्छ मजाले इजी UI बनाउन हामीले यसले मद्दत गर्दो रहेछ। त्यसपछि आज एउटा हामीले इक्जाम्पल हेर्न सक्छौँ। यो भनेको हामीले फङ्सन एप भनेको यो फङ्सन भयो होइन, अनि त्यसले फङ्सनले के हुन्छ रिटर्न गरिरहेछ होइन। अनि यो त हामी भनेको जाभा स्क्रिप्ट भयो होइन। अनि यो भनेको यहाँबाट यो डिप भनेको यो भनेको त हामीले HTML code होइन, तर अब यत्तिकै डाइरेक्ट जाभा स्क्रिप्टमा लेख्यो भने हामीले के हुन्छ यो रङ इरर देखाउँछ। तर हामीले त्यही JSX file बनाएर इफ यही कोड गऱ्यो भने हामीले के हुन्छ मजाले गर्न सकिन्छ। ल अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यसमा के हुन्छ, JSX को एउटा रुल हुन्छ, यसमा एउटा प्यारेन्ट्स मात्र हुनु पर्यो, दुईवटा प्यारेन्ट्स चाहिँ हुनु पर्यो। अब यसमा होइन यो डिप भनेको मेन प्यारेन्ट्स हो, एउटा प्यारेन्ट्स भयो भने त्यसको मेन प्यारेन्टको भित्र हामीले जति प्यारेन्ट्स दिए पनि हुन्छ, तर यसमा छुट्टै छुट्टै दुईवटा प्यारेन्ट्स चाहिँ हुन सक्दैन। त्यस्तो गऱ्यो भने हामीले के हुन्छ इरर देखाउँछ होइन। अनि एउटा अझै कुरा के छ भने हामीले जाभा स्क्रिप्टलाई HTML भित्र रन गर्नको लागि हामीले कर्ली ब्राकेट युज गर्दो रहेछ। जस्तै we use to curly bracket to write a JavaScript, के गर्न सक्छौँ जाभा स्क्रिप्टलाई हामीले के भन्छ। अब एउटा हामीले कोड गरेर हेरौँ ल। त्यसको लागि के गरौँ, पहिला हामी यहाँ जाउँ अनि एउटा न्यू फोल्डर बनाऊँ ल। यो पहिलेदेखि मैले गरेको छु। यहाँ हामीले एउटा न्यू फोल्डर बनाऊँ ल। न्यू फोल्डर यहाँ गएर जुन ड्राइभमा गरे हुन्छ एउटा फोल्डर बनायौँ हामीले, रिएक्ट भन्ने ल, रिएक्ट JSX भन्ने ल। अनि त्यसपछि अब हामीले एउटा के हुन्छ रिएक्ट पहिला हामीले एउटा इन्स्टल गर्नुपर्छ। रिएक्ट रन गर्नको लागि हामीले पहिला एउटा रिएक्ट इन्स्टल गर्नुपर्छ। त्यसको लागि हामीले के गर्ने, टर्मिनलमा जाने, अनि त्यसपछि के लेख्ने, npm create vite @latest अनि डट। त्यसपछि प्याकेजको नेम छ, प्याकेज नेम के राख्नुहुन्छ तपाईँले आफ्नो हिसाबले, मैले यही राखिदिएँ ल। त्यसपछि इन्टर थिच्नु अनि त्यसपछि हामीले फ्रेमवर्क चुज गर्नुपर्छ। अब रिएक्टमा गर्ने हामीले रिएक्ट चुज गर्नु। त्यसपछि अब कुनमा भ्यारिएन्ट भनेको जाभा स्क्रिप्टमा गर्ने, जाभा स्क्रिप्ट चुज गर्नु। अनि त्यसपछि इन्टर थिच्नु। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ प्याकेजहरू इन्स्टल भइसकेको छ। यो सबै SRC मा हामीले सबै हुन्छ, हामीले यसमा मेन गर्ने भनेको अब एउटा लोकल होस्ट आउँछ, त्यसपछि हामी त्यसमा गर्नु। एकछिन टाइम लाग्छ, इन्स्टल भइरहेछ। ल इन्स्टल भयो होइन। अब इन्स्टल यो एउटा लिङ्क हुन्छ, यो लिङ्कलाई हामीले कपी गरेर अनि कुनै ब्रेभमा गएर हामीले मजाले हेर्न सक्छौँ। अब मैले यहाँ थिचेँ भने हामीले क्रोममा लग्छौँ ल। क्रोममा लाग्यो, यो पहिले अलरेडी डिफल्ट हुन्छ, यो डिफल्टलाई हामीले के गर्ने हटाइदिने ल।
अब मैले यो एप मेन चाहिँ हामीले यहाँ एप हेर्न सक्नुहुन्छ। अब एप डट जेएसएक्समा के छ, अब हामीले यसमा हुन चाहिँ जाभा स्क्रिप्टको कोडहरू हुन्छ, फङ्सन छ होइन, यिनीहरू अहिले बुझ्नुहुन्न, पछि बुझ्दै जान्छ। अनि तर यसको भित्र के हुन्छ, यहाँ एचटिएमएलको एङ्कर ट्याग, डिभ छ, एच वान छ होइन, बटन छ, यो सबैलाई हामीले मजाले त्यसमा रन गर्नु सक्छौँ। अब यसलाई हामीले के गरेँ, यसलाई डिलिट गरिदिउँ ल। अब डिलिट गरेपछि हामीले हेर्न सक्नुहुन्छ यस्तो आयो होइन, सिम्पल आयो। अब के गर्ने, यसमा हामीले सबैले हटाइदिउँ ल, यो सब केही चाहिँदैन, यो यिनीहरूलाई सबैले हटाइदिने। अनि त्यसपछि अब हामीले यहाँ एउटा डिभ बनाऊँ ल, एउटा डिभ बनाएँ। अनि डिभको भित्र हामीले एउटा एङ्कर एच ट्याग लगाइदिएँ होइन। अब हेर्नुहोस् त, अब यहाँ जे लेख्नु हुन्छ एचटिएमएलले लेख्नुहोस्। अब हेर्नु त हेलो वर्ल्ड मैले लेखिदिएँ। यो भनेको हामीले के हो, जाभा स्क्रिप्टको कोड हो। अनि जाभा स्क्रिप्ट कोडको भित्र हामीले के गरिरहेको छौँ, हामीले एचटिएमएल कोड गरिरहेको छौँ भने यो कसरी पोसिबल भइरहेको छ कब भने हामीले यो फाइल भनेको जेएसएक्समा छ नि होइन, जेएसएक्समा भएपछि हामीले मजाले यसलाई रन गर्न सकिन्छ। अब यसलाई हामीले सेभ गर्ने, अनि त्यसपछि यहाँ आएर कन्ट्रोल सी गरेर अनि त्यसपछि के गर्ने भने एनपिएम रन डिएभी ट्याब गऱ्यो भने एउटा फेरि लिङ्क दिन्छ। इफ पहिलाको लिङ्क छ भने त्यसमा पनि आउँछ होइन। त्यसो भए ल हेर्न सक्नुहुन्छ हेलो वर्ल्ड आयो नि होइन, सेम त्यस्तै। अब यहाँ जे अरू लेखे पनि होइन, जस्तै अब मैले प्याराग्राफमा के लेखिदिने, एउटा लेख्दिएँ ल, यति लेखिदिएँ होइन। अब यो कुरा ठ्याक्कै हामीले यहाँबाट रन गर्न मिलिरहेछ नि होइन। अब मेन हामीले आजको क्लासमा यति नै पढ्नेछौँ। आजको क्लासमा के पढ्यो हामीले मजाले, के जेएसएक्स भनेको के हो, जेएसएक्स किन युज गरिन्छ होइन, अनि त्यसको एउटा इक्जाम्पल हेऱ्यो, अनि त्यो जेएसएक्सको रुल्स पनि हेऱ्यो हामीले यसलाई। Thank you. अब नेक्स्ट क्लासमा हामीले रिएक्टको कम्पोनेन्ट पनि पढ्नेछौँ ल। धन्यवाद।